उत्तरी लमजुङको मस्र्याङ्दी गाउँपालिकाको नाईचे गाउँमा गुरुङ समुदायको मात्र बसोबास छ, जहाँ 66 घरधुरी छन्। तर न्यादी हाइड्रो पावरको कामले गाउँ बस्ती नै जोखिम पर्दै आएको उनीहरूको गुनासो छ। 30 मेगावाट न्यादी हाइड्रो पावरले सुरुङ खन्ने क्रममा विभिन्न स्थानमा बम विस्फोट गर्दा घरहरू चर्किन थालेपछि स्थानीयवासी त्रसित भएका छन्। गाउँबाट करिब 130 मिटर नजिक सुरुङ खन्दा गाउँमा ठूलो आवाज आउनुका साथै घरहरू नै थर्किँदा समस्या बढ्दै गएको सर्वसाधारण बताउँछन्। 2072 सालको विनाशकारी भूकम्पले समेत असर नगरेको नाईचे गाउँ हाइड्रो पावरको सुरुङभित्र बम विस्फोटको कामले भने प्रभावित भएको छ।
हाइड्रो आएर नजिकै यो दिनरात ब्लास्टिङ गर्दाखेरि अहिले सबै घर चर्केको अवस्था छ। यो चर्केर कतिखेर ढल्ने हो, हाम्रो ज्यान एकदम जोखिममा छ। पटक पटक हामीले यसको बारेमा कुरा उठाउँदाखेरि केही आश्वासनहरू दिएर मात्र हामीलाई थमथमाइरहेका छौँ।
हाम्रो गाउँ हाइड्रो पावर आउनुभन्दा अगाडि केही पनि भएको थिएन, राम्रै थियो। हाइड्रो पावर आइसकेपछि बम प्लास्टिङ भयो र हाम्रो गाउँमा घरहरू चर्किने र भत्किने भइरहेको छ।
ब्लास्टिङ सुरुङको नजिकै भएकोले पटक पटक हामीले यो घर चर्किएको देखाउँदा पनि उनीहरूले नमानेकोले, नआएकोले यो ब्लास्टिङ गर्दाखेरि मेरो घर चर्किएको छ।
गाउँ नजिकै सुरुङको ब्रेक थ्रु राखिएकोले 24 घण्टा गाउँमा ठूलो आवाज आउने गरेको छ, जसका कारण विद्यार्थीहरूलाई पढाइमा मात्र होइन शारीरिक र मानसिक रूपमा समेत असर पर्न थालेको शिक्षकहरूको गुनासो छ। तर हाइड्रो पावर सञ्चालकहरू भने ढुङ्गा र माटोले बनाएको घर कतै कतै आफै चर्किने गरेको दावी गर्छन्। यद्यपि सुरुङभित्र बम विस्फोटले जोखिम निम्त्याएको पुष्टि भए त्यस्ता घर पुनर्निर्माण गरिदिने हाइड्रो पावर सञ्चालकहरूले आश्वासन दिएका छन्।
नाइचेमा स्थानीय जनताले चाहिँ उनीहरूको केही घरहरू चर्केको छ भनेर हामीलाई चाहिँ निवेदनहरू र यस्तो आएको छ हैन। तिनीहरूमा चाहिँ अब विशेष त हाम्रो कारणले भएको नभएकोतिर जानुभन्दा हैन, त्यहाँको स्थानीय जनताहरू निकै निम्न स्तरको भएकोले यो चर्केको घरहरू पुरानो स्ट्याटसमा हैन मर्मत गर्ने कामहरू हामी बर्सातपछि सुरु गराउँछौँ।
तर अधिकांश स्थानीयवासीले भने परापूर्वकालदेखि नै आफू बस्दै आएको थाकथलो पुरै पुनर्निर्माण हुनुपर्ने अडान राख्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।